जय स्वाभिमान। दर्शकहरू, जसले आफ्नो रगत बगाएर देश चिनायो, गोर्खालीको परिचय दिएर आत्मसम्मान बढायो, आज उही त्यो चिहानमा बेबारिस भइरहेछ। यस्तै सत्य खोतल्दैछौ हामी, जसले नेपाली भएर युद्ध लडेथे र युद्ध जितेथे, तर आज उसको चिहानमा इन्डियन र बर्मेली दाबी गाडिएका छन्। त्यसपछि किन दुख्दैन गोर्खालीको स्वाभिमान?
इतिहासले आफ्ना पानाहरूमा विश्वयुद्धका छापहरू कोरिरहँदा प्रत्येक डोबहरूमा गोर्खालीको गाथालाई लेख्न बिर्सने छैन। प्रथम विश्वयुद्धको नामसँग गोर्खालीलाई छुटाइँदा त्यो इतिहास अपुरो रहनेछ। ब्रिटिशले भारतमा आफ्नो शासन चलाउने क्रममा राज्य हडप्दै आफ्नो भूगोललाई विशाल बनाउन उसले नअपनाएका कुनै हरकतहरू बाँकी छैनन्। ब्रिटिशहरूले नेपाली भूभाग अतिक्रमण गर्न खोज्दा नेपालीहरू उनीहरू विरुद्ध युद्धमा होमिएका थिए। हात हतियारले सम्पन्न ब्रिटिशका सेनासँग वीर बलभद्र कुँवर लगायत थुप्रै नेपालीहरू भाला र तरवार लिएर सीमा र किल्लाहरू जोगाउन भोक भोकै लडेका थिए। जुन वीरताको इतिहासलाई न कसैले मेट्न सक्नेछ न कसैले च्यात्न सक्नेछ। त्यसबेला नेपालीहरूले देखाएको वीरतालाई देखेरै अंग्रेजले सन् 1815 देखि आफ्नो फौजमा गोर्खालीलाई भर्ती गराएका थिए।
ब्रिटिसले इन्डियामा राज चलाउँदै गर्दाखेरि उनीहरूले नेपाल गभर्मेन्ट, नेपाल सरकारसित पनि उनीहरूले युद्धमा होम्यो र त्यतिखेर चाहिँ हाम्रा वीर बलभद्र कुँवरहरूले जुन नाकाहरूमा चाहिँ एकदमै ठुलो युद्ध लड्नुभयो र त्यो युद्ध ब्रिटिसको अनुपातमा नेपाली सेनाको चाहिँ हात हतियार एकदमै कमजोर थियो। तर पनि त्यो मामुली साधारण खालको हतियारसित पनि त्यस्तो वीरता साथ लडेको देखेर शत्रु भनौँ न दुश्मन ब्रिटिसले पनि एकदमै नेपाली सेनाको ठुलो तारिफ गर्यो र उनीहरूले चाहिँ त्यो गोर्खाली या त नेपालीको वीरता देखेर त्यो समयदेखि नै यो गोर्खालीलाई कसरी हाम्रो फौजमा ल्याउँ भन्ने उनीहरूले चाहिँ सोच्न थालेको हो र त्यसपछि नै उनीहरूले चाहिँ गोर्खालीलाई चाहिँ उनीहरूको फौजमा चाहिँ भर्ती गराएको हो 1815 सालदेखि।
पहिलो विश्वयुद्धदेखि नै अंग्रेजका लागि गोर्खा फौज लड्दै आएको हो। त्यो बखत हजारौं मानिसले ज्यान गुमाए, हजारौं सेनाले ब्रिटिश क्राउनका लागि सेवा दिएका छन्। प्रथम विश्वयुद्धको समय 1914 सेप्टेम्बर अक्टोबरमा फ्रान्स र बेल्जियमको सीमामा 2,50,000 इन्डियन सेनाहरूले युद्धमा भाग लिएका थिए, जुन युद्धमा 30,000 गोर्खाहरू सामेल थिए। उत्तरी फ्रान्समा भएको युद्धमा कोही गोर्खाहरू पनि जीवित फर्कन सकेनन्। आधा भन्दा बढी गोर्खालीहरू लडाईँमा मारिएका थिए। आधा जसो जाडोले कठ्याङ्ग्रिएर मरेका थिए। केही बाँचेकाहरू पनि अपाङ्ग भएको र अधिकांश अस्पतालमा मरेका थिए। यो युद्धमा यसरी दर्दनाक मृत्युको शिकार बनेका वीर योद्धा गोर्खालीहरूको नाम यस पर्खालका भित्तामा केहीलाई बर्मा पुलिस भनेर लेखिएको छ भने अन्य केहीलाई इन्डियन पल्टनहरूमा बाँडिएको छ। France, Belgium, Italy, Egypt, Palestine, Swiss नहर, उत्तर अफ्रिका र विश्वका विभिन्न ठाउँमा गरी 20,000 गोर्खाहरूले गरेको ज्यानको बलिदानको अपमान यसरी हुनुले नेपालको आत्मसम्मानमा मात्र नभएर एउटा योद्धामाथि पनि निकै चोट पुर्याइरहेको छ।
इन्डियामा यथावत रहेको जुन हाम्रो गोर्खाली दाजुभाइहरू छन्, अझै पनि सेवारत छन् त्यहाँ 50,000 जति लगभग, उनीहरूको तुलनामा हेर्ने हो भने जति हामीले पाउनुपर्ने सुविधा, तलब, भत्ता, पेन्सन इत्यादिको कुरा इन्डियन आर्मीमा जुन सेवारत छ हाम्रो नेपाली दाजुभाइहरू, उनीहरूको तुलनामा हामी अगाडि छौँ। तर ब्रिटिसको तुलनामा चाहिँ हामी ब्रिटिस क्राउनको लागि जागिर गरेको, तर ब्रिटिस सोल्जरको तुलनामा चाहिँ हामीलाई चाहिँ एकदमै डिस्क्रिमिनेसन चाहिँ भएको छ।
यो स्मारक भारतले आफ्ना योद्धाहरूको सम्झना स्वरूप निर्माण गरेको हो। वर्षको एक दिन भए पनि यो क्षेत्रमा पुग्ने जो कोहीले देश चिन्नेछन्, योद्धालाई पढ्नेछन् र बुझ्नेछन्। तर नेपालले आफ्ना सन्तानका निम्ति अहिलेसम्म यसरी स्मारक निर्माण गर्नु त कता हो कता, योद्धाहरूको गुमनाम परिचयलाई समेत खोज्न सकेको छैन। नोभेम्बर 11 तारिकका दिन सारा विश्वका अधिकारीहरू आफ्ना सन्तान सम्झन पुग्ने मेनिन गेटमा नेपाल अहिलेसम्म त्यहाँ गएर आफ्नो संस्कार अनुसार ती।
जय स्वाभिमान। दर्शकहरू, प्रथम विश्वयुद्ध सकिएको 94 वर्ष पूरा हुँदै गर्दा युद्धको अग्र मोर्चामा रहेर लडेको गोर्खाली, जसले बनाइदिएको इतिहास र उसमाथि बेल्जियममा भइरहेको अन्यायमा केन्द्रित छौं हामी। नोभेम्बर 11 तारिखका दिन बेल्जियमको इपरमा भव्य समारोह भइरहँदा लाखौं मानिसहरू युद्धमा ज्यान गुमाएकाहरूलाई श्रद्धा सुमन व्यक्त गर्न मेनिन गेट पुगेका थिए। तर त्यो भव्य समारोह नेपालीका लागि चाहिँ निकै उजाड, निरस र उराट रहन पुग्यो।
विश्वमा नेपाल र नेपालीको परिचय देशको भूगोल भन्दा पनि विशाल र समृद्ध छ। इतिहासले कोरिदिएका स्वाभिमानका बिम्बहरू आज पनि दियो जस्तै बलिरहेका छन्। आखिर यो दियोमा तेल थप्न छोडिदिएपछि एक न एक दिन त निम्नु नै छ यसलाई। पुर्खाले कमाइदिएको यो स्वाभिमानको सम्पत्ति सन्ततिले सुरक्षा गर्न नसकेपछि कुनै विदेशी इतिहासले भित्री पानाहरूमा जबरजस्त दिएको स्यालुटले मात्र अब नेपाली स्वाभिमानको रक्षा हुने अवस्था छैन। पुर्खाको पहिचानमा टेकेर इतिहास र स्वाभिमानलाई बिर्सदा हामीले धेरै गुमाइसकेका छौं र अब पनि फेरि गुमाउँदैछौं एउटा गर्विलो विशाल इतिहासलाई। प्रथम विश्वयुद्ध सकिएको 94औं वर्षगाँठ बेल्जियमको इपर सहरमा मनाइँदै गर्दा विश्वले खुसी भएर आफ्ना वीर सन्तानहरूप्रति श्रद्धा प्रकट गरिरहेका बेला नेपाली मन र स्वाभिमानलाई पुनः एकपटक चोइटाइदिएको छ। संसारले पढेको छ, बुझेको छ र इतिहासले उसलाई सिकाएको पनि छ कि प्रथम विश्वयुद्धमा नेपाली कहाँ कसरी लड्यो र आफ्नो देह परदेशी भूमिमा मिलाएको थियो भन्ने कुरा। विडम्बना, जसरी मरे उनीहरू आज उसै गरी नामेट पनि हुँदैछन्। प्रथम विश्वयुद्धमा गोर्खाली बनेर लडेका नेपालीहरूलाई मरेपछि भने अरू नै बनाइँदैछ। गरिबीले गर्दा नुनको सोझो गर्न मालिक रिझाउनु पर्ने बाध्यतामा उनीहरू त्यहाँ लडेका हुन्, या त नेपाली आत्मसम्मानका लागि पुर्खाले अर्जेकै वीरतालाई रक्षा गर्न युद्धमा होमिएका हुन्। प्रथम विश्वयुद्ध र त्यहाँ गोर्खालीहरूको प्रवेशका पछाडि जे जस्ता रहस्यहरू लुकेकै भए पनि उनीहरूको वीरताले बेलायतको सार्वभौम सत्ताको रक्षा भएको थियो। यो सत्यलाई इतिहासले मेट्ने छैन र मेट्ने छैन इतिहासले यो अर्को तथ्यलाई पनि कि नेपालीहरूले यो युद्धमा देखाएको वीरताले विश्वमा नेपाल गोर्खालीहरूको देश हो र गोर्खालीहरू नेपाली हुन् भन्ने सत्यलाई पनि। देश आफैभित्र जति नै सम्पन्न रहेको होस् या विपन्न, गोर्खालीहरूको वीरताका कारण विश्वको इतिहासमा नेपाल गरिबी र भोकमरी भएको देश हो भनेर चिनिनु परेन र नेपालसँग केवल गौतम बुद्ध र सगरमाथाले अर्जेको स्वाभिमान मात्र बाँकी छ भन्नु परेन, किनकि विश्वमा देशलाई चिनाउन परदेशमा लडेका गोर्खालीहरूले निकै मेहनत र रगत बगाएका छन्। यिनैको वीरता र साहसले आज बेलायत स्वतन्त्र र सार्वभौम सम्पन्न बनेको छ। यिनै योद्धाको रगतमाथि बेलायतले आफूलाई निकै भाग्यमानी ठानिरहेको थियो विश्वमा, तर बिचरा यिनै शहादत प्राप्त गोर्खालीहरू इतिहासको यो महत्वपूर्ण दिनमा पनि आफूलाई नेपाली बनाउन सकेनन्। यो तिम्रो देश पनि उस्तै, जहाँ तिमीलाई मेरो हो भन्न उसले तिमीप्रति कुनै सहानुभूति देखाउन सकेको छैन। जति यो इपर सहरमा अरू देशहरूले आफ्ना नागरिकहरूका लागि गरेका छन्, यी भित्ताहरूमा तिमीलाई बर्मेली र इन्डियन भनेर नामकरण गरेको शतक बिर्सन लागिसक्दा समेत तिम्रो देश यो ठाउँमा पुगेर तिमी त मेरो देशका हौ नि भन्नसम्म सकेको छैन, किनकि तिम्रो देशका शासकहरूसँग तिमीलाई सम्झने, तिम्रो स्वाभिमानको पूजा गर्ने फुर्सद छैन उनीहरूलाई। त्यसैले अब सच्याइनुपर्छ यो बिगारिएको स्वाभिमानलाई। देश लाग्नुपर्छ उनीहरूलाई आफ्नो बनाउनुतर्फ, होइन भने फेरि तिम्रो कमजोरीका कारण शतकौंको इतिहास अनि स्वाभिमान मिल्कनेछ यसै गरी यसै गरी।
प्रथम विश्व युद्धमा मारिएका शहीदहरूको सम्झनामा निर्माण गरिएको बेल्जियमको इपर सहरमा निर्मित मेनिन गेट, जहाँ नोभेम्बर 11 तारिकका दिन 11 बजेर 11 मिनेट 11 सेकेन्ड जाँदा विश्वले ती योद्धाहरूप्रति सम्मान गरिरहँदा नेपालबाट भने कोही एक पनि त्यहाँ पुगेका थिएनन्। अहिलेसम्म गएका पनि छैनन्, जाने परम्परा पनि छैन आजसम्म। र गोर्खालीले रचिदिएको इतिहास बेचेर राजनीतिको र विकासको चुली चढेका शासकहरूसँग गोर्खाली खोज्ने फुर्सद भएन त्यहाँ सायद। त्यसैले शहादत प्राप्त गोर्खालीहरू चोरिएका छन् आज। नहोस् यस्तो कहिल्यै पनि। सच्चिनुपर्छ गलत इतिहासका अक्षरहरू अनि भित्तामा कोरिएका ती गलत नामहरू। हामी मूल्यहीन जीवनको याचना गरिरहेका छैनौं, हामीले मूल्यवान जीवन गुमाएका छौं तिम्रो स्वाभिमानलाई बचाउनका खातिर। चेतना भया। जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान।